नेकपाका नेता तथा विद्यार्थी नेता र पछिल्लो समय सामाजिक कार्यमा पनि संलग्न दिपेश पुन हाम्रो भोइस नेपालको स्क्रिनमा तपाईँ देखिसक्नु भएको छ। दिपेश सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। यो osnepal.com को यो असाध्यै लोकप्रिय कार्यक्रममा सहभागी हुनुभएकोमा म धेरै खुसी छु।
र देशमा अहिले वाम सरकार, नेकपाको सरकार, तपाईँ माओवादीबाट पहिला माओवादीको एउटा नेताको रूपमा, विद्यार्थी नेताको रूपमा, मैले यहाँ अखिल क्रान्तिकारीको पनि कुरा गर्नै पर्छ, तपाईँ त्यसको केन्द्रीय उपाध्यक्ष पनि हो। र अहिले दिपेश पुन जस्ता युवाको स्पेस यो पार्टीमा कस्तो छ, ठाउँ कस्तो किसिमको ठाउँ तपाईँलाई दिइएको छ यो अहिलेको यो ठुलो एसियाकै शक्तिशाली भनिएको पार्टीमा?
सर्वप्रथम ओएस नेपाल परिवार सबैलाई धन्यवाद। र अहिले यो नेपालको देशको र नेपाली जनताको आवश्यकता अनुसार नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरू एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी बनेको छ।
हजुर हजुर
यो देश र नेपाली जनताको निम्ति धेरै खुसीको कुरा हो। यो अन्तर्गत स्वाभाविक रूपमा हामी युवा विद्यार्थी दुईवटा विद्यार्थी संगठनहरू बीचको एकीकरण, त्यसका विधि, त्यसका अन्तरिम विधान र संगठनको सिस्टम र संरचना कसरी बनाउने विषयमा हामी छलफल गर्दैछौँ र हाम्रो पार्टीले 4 सदस्यीय कार्यदल बनाएको छ र त्यो कार्यदलले गृहकार्य गर्दैछ र हामी छलफलमै छौँ।
हजुर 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 हजुर। दिपेश सर, एउटा किसिमको अहिले पार्टी भित्र पनि युवा नेताहरूलाई स्पेस दिइएको छैन। तपाईँलाई थाहा छ, ताप्लेजुङमा योगेश भट्टराईलाई अहिले वर्तमान प्रधानमन्त्री तपाईँकै अध्यक्ष केपी शर्मा ओलीले अब आउने सरकारमा योगेश भट्टराई मन्त्री हुन्छ, तपाईँले भोट दिनुहोस् भन्नुभयो हो कि होइन? युवाले कसरी विश्वास गर्ने?
जसरी नेपाल
अब कस्तो तपाईँको भित्री सर्कल छ? हजुर
सरकारमा स्वाभाविक रूपमा युवाको सहभागिताको विषयमा पार्टीभित्र मात्रै होइन, आम नेपाली विभिन्न कोणबाट यसको विषयमा बहस हुँदै आएको छ र सरकार सञ्चालनमा, पार्टी सञ्चालनमा युवाहरूको सहभागितालाई बढाउनु पर्छ भन्ने हामी सबैको जोत छ र मलाई आशा गर्दछु यो हाम्रो अहिले जुन हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओली स्वयं उहाँ प्रधानमन्त्री हुनुहुन्छ र यो सरकारमा पनि युवाहरूको सहभागिता भएको छ र आगामी दिनमा पनि हाम्रो पार्टीका आदरणीय नेता योगेश भट्टराई लगायत त्यस्ता थुप्रै युवाहरूले नेपाल कम्युनिस्ट पार्टीले त्यस्तो अवसर दिनेछ र त्यो अवसरमा युवाहरूले, नेताहरूले आफ्नो क्षमता नेपाली जनताको अगाडि देश र राष्ट्रको निम्ति आफ्नो क्षमता देखाउनेछन्।
हजुर हजुर। र अहिले पनि एउटा किसिमको विदेशी नीतिको कुरा गर्नै पर्छ। केही समय अगाडि तपाईँकै अध्यक्ष र अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जानुभयो र अहिले केही दिन अगाडि मात्रै चीनको सफल भ्रमण गरेर आउनुभयो, राजकीय भ्रमण भएको छ। दुई देश बीचको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ र अहिले सम्बन्ध एकदम राम्रो भइरहेछ दुईटै देश बीच?
हाम्रो पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री दुई देशका छिमेकी देशको भर्खर राजकीय भ्रमण गरेर आउनुभएको छ र आज हामीले यो कुरा भन्नै पर्दछ कि दुई छिमेकी देशसँग नेपालले एउटा समुद्रीको सम्बन्ध राख्नुपर्छ र पञ्चशीलको आधारमा आफ्नो देशको एउटा स्वाभिमान, राष्ट्रिय अखण्डता लाई केन्द्रमा राखेर, नेपाल देश र जनतालाई केन्द्रमा राखेर सम्माननीय प्रधानमन्त्रीले दुई देश बीचको सम्बन्धलाई अझ हिजोभन्दा सुमधुर पार्नु भएको छ र यसलाई अझै हाम्रो दुवै विशाल एउटा छिमेकी देश छन्, उहाँहरूसँगको सम्बन्ध नेपाल सरकारले अझ हिजोभन्दा हार्दिकतापूर्ण, अझ राम्रो बनाएर अगाडि बढ्नेछ।
हजुर हजुर। र देशमा के भइरहेको छ? मैले केही घटनाहरू तपाईँलाई यहाँ पनि सायद जानकार हुनेछ दिपेश सर, तपाईँ एउटा युवा नेता हो, भावी उच्च स्थानमा देश र जनताले तपाईँ अगाडि हुनुपर्छ भन्न खोजेको नेता हो। किनभने बाढी पीडितको कुरा गर्नुहुन्छ, भूकम्पका बेला कुरा गर्नुहुन्छ भने तपाईँ महलको ऐसराम त्यो गद्दी, तपाईँ गद्दीमा बसेरै टेलिभिजन मार्फतै कार्यक्रम हेर्न सक्नुहुन्थ्यो नि लाइभ, तराईका फाटमा जलमग्न भएको भूकम्प पीडितका ती समस्या, तर तपाईँ स्वयं हाफ त्यो ड्रेसिङ हेर्दा पनि पक्कै पनि देशको चिन्ता भएको तपाईँ युवा नेता हो। र जुन तपाईँ जस्तै युवा टेलिभिजनमा 12 वर्ष काम गरेका राजु थापा, उहाँलाई मन्त्रीले कार्यक्रम स्टप गर्ने गरी एउटा कदम चाल्नुहुन्छ। तपाईँ यी कुराहरू फेरि तपाईँको सरकार छ, तपाईँले यसमा जनताको आवाजलाई समेटेर बोलिदिनु पर्ने हुन्छ। के भन्नुहुन्छ यी कदमहरू? र रबि लामीछानेको कुरा पनि यहाँ जो सिधा कुरा जनतासँगको कार्यक्रम छ त्यसलाई पनि उठाउनुपर्छ। यी सबै घटनाहरू देश र देशलाई समृद्ध बनाउनु पर्छ भन्नेसँग केन्द्रित छन् नि, तपाईँलाई लाग्दैन? के छ सर यो विषयमा?
तपाईँले धेरै यो जनमानसमा उठिरहेको कुरा उठाउनुभयो। स्वाभाविक रूपमा म सर्वप्रथम तपाईँले के कुरा क्लियर गर्न चाहन्छु भने राजनीतिमा लागेका सबै व्यक्तिहरू राजनीतिलाई एउटा जनताको देशको निम्ति सेवाको निम्ति आफूले सक्ने योगदान गर्ने हो।
हजुर हजुर
त्यसको अन्तर्गत नै मैले एउटा व्यक्तिको हिसाबले, एउटा युवाको हिसाबले मैले गर्नुपर्ने देश र जनताले अप्ठ्यारो पर्दाखेरि एउटा सङ्कटको साथी बन्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर
त्यो अन्तर्गत नै मैले आफ्ना कामहरू जारी राखेको छु र आज भोलि पनि मैले एउटा साउदी जेलमा जो मृत्युदण्ड कुरिरहेका एकजना वैदेशिक रोजगार गएका हाम्रो पूर्व जनमुक्ति सेनाका एकजना युवालाई नेपाल फर्काउनको निम्ति मैले अभियान चालिरहेको छु। र जहाँसम्म तपाईँले केही एउटा टेलिभिजनको कार्यक्रमको कुरा अहिले रबि लामीछानेको कुरासँग सम्बन्धित गर्नुभयो, मलाई लाग्छ कार्यक्रममा एउटा सञ्चालन गरेकै आधारमा, केही प्रश्न गरेकै आधारमा त्यो कार्यक्रम बन्द हुनु राम्रो कुरा होइन।
हजुर
मलाई लाग्छ त्यो कार्यक्रम त्यो प्रश्नसँग सम्बन्धित थियो या थिएन, त्यो मलाई लाग्छ माननीय मन्त्रीज्यूहरूले नै यो कुरा स्पष्ट गर्नुहोला। जहाँसम्म त्यो कार्यक्रमहरू, जहाँसम्म नेपाल टेलिभिजनको कुराहरू, गोर्खापत्र कुराहरू, नेपाल सरकारको सञ्चार मन्त्रालयको सम्बन्धित धेरै राजनीतिक नियुक्तिहरू हुन्छ र त्यो राजनीतिक नियुक्तिहरू अन्तर्गत जुन पार्टी सरकारमा जान्छ र त्यो सरकारको सम्बन्धित एउटा सङ्घ सङ्गठन, जस्तै अब तपाईँ अहिले सुन्नुहुन्छ प्रेस सेन्टर छ माओवादी निकट, हिजो माओवादी निकट र हिजोको एमाले निकट प्रेस चौतारी छ, नेपाली काङ्ग्रेस निकट प्रेस युनियन छन्। स्वाभाविक पत्रकार साथीहरू त्यहाँ त्यो सङ्गठनमा आबद्ध हुनुहुन्छ र आफ्नो नजिकको पार्टीका नेताहरू मन्त्री हुँदाखेरि त्यो केही राजनीतिक नियुक्तिहरू फेरबदल हुन्छ। त्यो फेरबदल अन्तर्गत सम्बन्धित थियो या एउटा प्रश्न सोधेकै आधारमा थियो, त्यो कुरा मलाई जानकारी भएन। यद्यपि प्रश्न सोधेकै आधारमा त्यो कार्यक्रम बन्द गरेको हो नि त्यो राम्रो कुरा होइन। जहाँसम्म रबि लामीछाने जीको प्रश्नहरू आइरहेको छ, यो उहाँले धेरै नै लोकप्रिय कार्यक्रममा छुट्टै समयमा सिधाको जनतासँग सिधा कार्य कुरा अहिले मात्रै होइन र प्रधानमन्त्रीसँग त्योभन्दा पहिले उहाँले सुरुवात चाहिँ प्रधानमन्त्रीसँग सिधा कुरा राख्नुभएको थियो। त्यसपछि उहाँले त्यहाँको चाहिँ विविध कारणवश त्यहाँबाट हटेर जो न्युज 24 मा जनतासँग सिधा कार्यक्रम जो सुरुवात गर्नुभयो, यो नेपालको इतिहासमा सायद त नेपाल टेलिभिजनमा यस्ता कार्यक्रमहरूमा जो छुट्टै समयमा संसारभरिका नेपाली जनताहरूका कहाँ पुगेको र सबैले यो एउटा विभिन्न कोणबाट यो लोकप्रिय भयो। त जहाँसम्म उहाँको व्यक्तिगत कतिपय उहाँ अमेरिकाको नागरिक।
हजुर। हेलो दिपेश पुन, दिपेश सर, हेलो। तपाईँ ओएस नेपाल मार्फत विशेष लाइभ कार्यक्रम हेर्दै हुनुहुन्छ र हामीसँग नेकपा शक्तिशाली दल छ। नेकपाका हामीसँग युवा नेता दिपेश पुन प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सर, तपाईँसँगको कनेक्सन भिडियो कनेक्सनमा अलि सम्पर्क हुन सकेको छैन, पुनः हामी ट्राई गर्छौँ, तपाईँ एक्सेप्ट गर्नुहोस् है सर। र हामी दिपेश सरसँग पुनः लाइभमै ल्याउने प्रयास गरिरहेका छौँ।
र उहाँसँगको सम्पर्क अहिले टुटेको छ। हजुर सर, हामी सम्पर्क गर्ने प्रयास गर्यौं, त्यहाँ नेपालको नेटवर्क एकदम पुवर देखायो, जसले गर्दा सम्पर्क हुन सकेन। र पुनः हाम्रा दर्शक महानुभावहरू तमाम हेरिराख्नु भएको छ, तपाईँलाई सुनिराख्नु भएको छ। हामी यो अडियो मार्फत, कल मार्फत भए पनि तपाईँलाई आजको यो कार्यक्रममा कसरी हुन्छ हामीले पुरा गर्नै पर्ने हुन्छ कार्यक्रमको निर्धारित समय। सर, पुनः स्वागत छ।
हजुर, धन्यवाद सर। यहाँ यो इन्टरनेटको समस्या देखियो।
हजुर, र दिपेश सर, हामी कुरा उठाइरहेका थियौँ, रबि लामीछानेको कुरा त्यहाँसम्म पुगेको थियो, कन्टिन्यू गर्नुहोस् सर।
रबि लामीछानेको कार्यक्रम जो जनताको सिधा कुरा, जो कुरा एउटा नेपाली समाजमा, देशमा विभिन्न कार्यालयदेखि विभिन्न वैदेशिक रोजगारदेखि विभिन्न उहाँले समग्र क्षेत्रमा उहाँले जुन खालको जनताको तर्फबाट गर्नुपर्ने खबरदारी, राज्यका सत्ता सञ्चालनमा भएका भ्रष्टाचारी, तस्करी, विभिन्न वैदेशिक ठगी, थुप्रो कुराहरू उहाँले उठाउनु भएको छ।
हजुर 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 हजुर
यो कार्यक्रम त्यही भएर नै उहाँ यो कार्यक्रम एकदमै लोकप्रिय भयो र विशेष गरी त अझ विदेशमा भएका नेपालीहरूले बढी यो कार्यक्रमलाई मन पराउनु भयो र यो कार्यक्रमको लोकप्रियता घटेको छैन, झन् बढिरहेको छ।
हजुर हजुर
यसमा मेरो तर्फबाट यो कार्यक्रममा मैले पहिले पनि यो कार्यक्रमलाई, यो कार्यक्रम जनतामा छिट्टै लोकप्रिय हुने कार्यक्रम हो, किनभने आजको सूचना प्रविधि, आजको जो सामाजिक सञ्जालको कुराहरू जो आएको छ, अनलाइनको जमाना, इन्टरनेटको जमाना, जमाना अनुसारको रबि लामीछानेले एउटा जुन खालको कन्सेप्ट योजना लिनुभएको छ, यो कार्यक्रम छिट्टै नै लोकप्रिय हुन्छ भनेर मैले त्यति बेला पनि भनेको थिएँ।
हजुर हजुर
आजसम्म यो कार्यक्रमले लोकप्रियता देश विदेशबाट उहाँको यो कार्यक्रम धेरैले अहिले हेर्नु पनि हुन्छ। यसमा मलाई लाग्छ कुनै पनि त्यस्तो खालको विषय हो जस्तो लाग्दैन। जहाँ उहाँको व्यक्तिगत जो जीवनको कुरा र कोही कानुनी कुराहरू चाहिँ जो पुरा नभएको रहेछ, त्यो कुरा अन्तर्गत केही प्रेस काउन्सिल र नेपाल सरकार गृह मन्त्रालय, सञ्चार मन्त्रालयसँग सम्बन्धित केही कुराहरू छानबिन भएका कुराहरू आएका छन् र रबि लामीछाने एउटा युवा उदाउँदो एउटा चाहिँ नेपाली जनताले आशा र भरोसा गरेको एउटा पत्रकारले मलाई लाग्छ कि उहाँको व्यक्तिगत कानुनी कुराहरू छ भने पनि त्यसलाई मलाई लाग्छ छिट्टै नै उहाँले पुरा गरेर उहाँको आफ्नो कार्यक्रमलाई अझ लोकप्रियता बनाउनुहुन्छ भन्ने म आशा व्यक्त गर्छु।
हजुर। दिपेश सर, अब सरकारलाई कुनै किसिमको असर नगर्ने गरी अहिले सरकारको संरचना त्यसरी तयार भएको छ। भन्नुको अर्थ अब गणितीय आधारले कसैले ढाल्न नसक्ने गरी लगभग यो आगामी जुन यो अवधि छ 5 वर्षको, त्यो अवधिभित्र यो सरकारले के के काम गर्नुपर्छ, कस्तो काम गरिरहेको छ, अपडेट गराउनुहोस् त।
यो सरकार हिजोको जस्तो सरकार होइन, यो बलियो यो 5 वर्षमा थायी सरकार हो।
हजुर
यो सरकारका केही कार्यभारहरू छन्।
हजुर
हामीले देशमा यो संविधान 250 वर्षको सामन्ती राजतन्त्र झन्डै एउटा व्यवस्था हामी फालिसकेका छौँ।
हजुर
अब भनेको हामी नेपाली जनताको लागि एउटा गरिबीको पहाड हामीले फाल्नु पर्दछ र देशलाई हामीले अब एउटा बलियो स्थिर सरकार चाहिएको छ।
हजुर
र अबको भनेको राजनीतिक रूपमा स्थायित्व, तीव्र आर्थिक विकास र सुशासन नै यो सरकारको कार्यभार हो। त्यसकारण यो नेपाल सरकारले यो बलियो यो सरकार बनेको अवस्थामा नेपाली जनताले चाहेर जो छन्, जो समृद्धको कुरा, छिटो तीव्र आर्थिक विकास र सुशासन जो चाहेका छन्, नेपाल सरकारले यसमा आफूलाई पुरै शक्तिका साथ अगाडि बढ्नुपर्छ र सबै नेपाली जनताले पनि यसमा साथ दिनुपर्छ।
हजुर। र सरकारले एक किसिमको सम्पत्ति, सरकारमा रहेका मन्त्रीहरूले अहिलेसम्म केही मन्त्रीहरूले सम्पत्ति सो गर्नुभएको छैन, कारण के होला सर?
त्यो अलिकति यो नेपालमा अलिकति यो सम्पत्ति मन्त्रीहरूले आफ्नो सम्पत्ति देखाउने विषयमा आज यो सरकारको बेला मात्र होइन, विगत लामै समयदेखि विभिन्न एउटा हाँसोठट्टा हुँदै आएको छ।
हजुर,
यो नेपाली राजनीतिमा एउटा देखिएको जनताले त्यो नपत्याउने खालको र विश्वासै नगर्ने खालको जस्तो पनि
दिपेश सर जस्ता युवा नेताहरूले दबाब दिनुपर्छ कि पर्दैन? तपाईँ युवा एउटा नेता पनि हो।
हामीले यो विषयमा चाहिँ आजको दुनियाँ भनेको पारदर्शी र प्रतिस्पर्धा दुनियाँ हो। आजको दुनियाँमा एउटा राजनीति गर्छु, त्यो पनि देश र जनताको निम्ति एउटा समाज सेवा गर्छु, राजनीतिद्वारा म देशलाई सेवा गर्छु भन्ने व्यक्तिहरूले आफ्नो व्यक्तिगत जीवनको विषयमा, उठबसको विषयमा, आफ्नो एउटा सम्पत्तिको विषयमा लुकाएर लुकिँदैन।
हजुर हजुर।
त्यसकारण उहाँहरूले जे आफ्नो छ जीवन जसरी चलिरहेको छ त्यो कुरा यथार्थ दिँदा नै हुन्छ। त्यसमा कुनै कन्जुसाइ गर्ने जरुरी छैन। बरु जे छ यथार्थ त्यो कुरा जनताले भन्दाखेरि बरु नेपाली जनताले बरु त्यसलाई चाहिँ स्वीकार्छन्। जो कुरा वास्तविकता
स्वयं प्रधानमन्त्री दिपेश सर, स्वयं प्रधानमन्त्रीले पनि नयाँ गाडी लिनुभएछ, कार लिनुभएछ करोडौँको। आज मात्रै मैले समाचार पढ्दा मलाई पनि लाग्यो प्रधानमन्त्रीका गाडी हुँदाहुँदै किन थप्नुपर्ने, यो अलिकति देशलाई भार भएन र सर?
यो कुरा, यो भारको कुरा पनि एउटा कुरा हो। दोस्रो कुरा के हो भने एउटा देशको एउटा कार्यकारी प्रधानमन्त्री जसले देशको आफ्नो जीवनसँगै एउटा दिनमा देश र जनताको निम्ति समर्पित गरेको छ, त्यो एउटा व्यक्ति जसले जनताद्वारा निर्वाचित भएर देशको एउटा कार्यकारी प्रधानमन्त्री भइराख्नु भएको छ, उहाँले एउटा गाडी चट्ने कुरामा जो खालको क्वेसन उठिरहेको छ, मलाई लाग्छ नेपाल सरकारले तपाईँले आजको दुनियाँमा आजको संसारमा महँगो गाडी सस्तो गाडी भन्ने बहस भन्दा पनि मुख्य कुरा उहाँको शान्ति सुरक्षा, जस्तै गाडीको विषय के पनि छ भने अहिले सुरक्षासँग जोडिएको विषय पनि हो।
हजुर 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 हजुर।
तपाईँहरूले यसरी पनि बुझ्नुपर्छ, किनभने प्रधानमन्त्रीले पुरानो गाडी चढ्यो भन्नेमा अब चाहिँ तपाईँको पारदर्शिता देखाउने नाममा पुरानो गाडी
होइन, पुरानो गाडीमा पनि पुरै फेसिलिटी सुविधाहरू, बुलेट प्रुफ झ्यालहरू सबै हुँदाहुँदै एकदमै ओके छ। त्यो गाडीको कुनै कमजोरी देखिएको छैन। नदेखिँदा देखिँदै थप्ने कार्यले चाहिँ जनतामा अलिक निराशापन थप्यो कि?
होइन, गाडी
हाम्रो प्रश्न, यो जनताको प्रश्न हो सर।
प्राइम मिनिस्टरले प्रधानमन्त्रीले चलिरहेको गाडी सुविधा सम्पन्न अहिलेको समय परिस्थिति अनुसारको सबै हिसाबले गाडी भएको कुरा हुँदा पनि अरू धेरै किन्ने कुरा त राम्रो होइन।
हजुर
तर प्रधानमन्त्री जस्तो देशको कार्यकारी प्रधानमन्त्रीले, मेरो मान्यता के छ भने प्रधानमन्त्री जस्तो व्यक्तिले गाडी चाहिँ एउटा चाहिँ बुलेट प्रुफको कुरा पनि आयो, अहिलेको शान्ति सुरक्षासँग पनि जोडिन्छ।
हजुर हो
त्यसपछि कतिपय बाटोमा दुर्घटना कुरा आउँछ। देशको कार्यकारी प्रधानमन्त्री धेरै ठाउँहरू पुग्नुपर्ने स्थिति छ। जस्तै काठमाडौँका धेरै कार्यक्रमहरूमा पनि उहाँहरू प्रधानमन्त्री कार्यकारी भएपछि स्वाभाविक रूपमा सम्मान्य जस्तो पोस्ट, जस्तै यो सेरेमोनी जस्तो होइन, कार्यकारी भनेपछि डे टु डे घन्टौँ घन्टा दौडिराख्नुहुन्छ। त्यो गर्दाखेरि गाडी चाहिँ अलिकति बलियो हुने कुरा, अलिकति सबै हिसाबले चाहिँ मजबुत बन्ने कुरालाई त्यसलाई हामीले आपत्ति मान्नु हुँदैन।
हजुर।
जहाँसम्म प्रधानमन्त्रीको आफ्नो चाहिँ जो अहिले किन्न खोजेको जस्तै खालको सेवा सुविधा सहितको गाडी छँदा छ भने अरू कुरा अरू गाडी किन्ने कुरा त राम्रो होइन। तर जहाँसम्म यदि नभएको खण्डमा गाडी किन्ने कुरालाई मलाई लाग्छ त्यति धेरै हामीले टाउको दुखाइ विषय बनाउनु हुन्न जस्तो लाग्छ।
र अब चीन भ्रमण सकिसकेपछि चीनको रेल नेपाल र भारतको रेल नेपाल पुग्नेमा अब जनता विश्वस्त रहे हुन्छ सर?
यो चाहिँ
हजुर
रेल एउटा नेपाल जनताको एउटा सपना हो, एउटा समृद्धिको एउटा यो को निम्ति देशलाई एउटा तीव्र आर्थिक विकास र विश्वभरिका विकसित देशहरूमा लानुको निम्ति नेपालमा भारतबाट र पनि चाइनाबाट रेल आउनुपर्छ।
हजुर हजुर
तर जसरी यहाँ अलिकति एउटा के भरम पनि परेको छ, आज भोलि नै त्यो रेल आउँछ भन्ने ढङ्गबाट त्यो हल्ला हुन थालेको छ, यो हामीले सचेत हुनुपर्दछ।
हजुर हजुर हजुर
मेरो मान्यता अझ के छ भने रेलको चाइनाबाट रेल ल्याउने कुरा, इन्डियाबाट रेल ल्याउने कुरालाई पनि जारी नै राख्नुपर्दछ।
हजुर
र चाइनासँग अझ मेरो चाहिँ आफ्नो व्यक्तिगत मान्यता भन्नुहुन्छ भने हामीले पहिला चाइनाका नाकाहरू खोल्नु पर्दछ। जस्तै अहिलेसम्म हामीले चाइनामा चिनसँग एउटा मात्र नाका हामीले चाहिँ सुचारू छ, त्यो पनि बेला बेला बन्द हुन्छ।
हजुर
सिन्धुपाल्चोक ताप्तो पनि नाका भूकम्पपछि पुरै बन्द छ, त्यहाँ पनि हामीले खुलाउन सकेका छैनौँ। र हामीले नेपाल सरकारले चीन सरकारसँग यदि आर्थिक रूपमा, सामाजिक रूपमा, राजनैतिक सबै हिसाबले पनि समुद्री जो सम्बन्ध रहँदै आएको छ, यसलाई अझ हामीले आर्थिक रूपमा पनि हामीले अगाडि बढाउने हो भने हामीले भौगोलिक रूपमा जो खालको समस्या छ चीनसँग हाम्रो, त्यसलाई हामीले चाहिँ हटाउनु पर्छ।
हजुर
त्यो भनेको चीन सरकारसँग विश्वास दिलाएर हामीले अरू नाकाहरू खोल्नुपर्दछ। जस्तै हामीले कति पनि अरू यसो डाटा अनुसार पनि हामी अरू 4-5 वटा नाकाहरू खोल्न सकिन्छ। त्यसकारण हामीले नाका चीनसँग नाका खोल्ने कुरालाई प्राथमिकता दिएर अरू रेल ल्याउने कुराहरूलाई पनि हाम्रो सरकारले आफ्नो चाहिँ योजनालाई लागू हुनुपर्दछ।
हजुर
किनभने चीन र भारतको जो खालको विश्वको एउटा महाशक्ति रूपमा उठाएका छन्, यो बिचमा हामी नेपाल एउटा सानो देश छौँ र हामीले यो दुई देशको एउटा बिचबाट हामीले एउटा पुलको काम गरेर दुई देश बिचमा एउटा समुद्री सम्बन्धलाई हामीले राम्रो एउटा फाइदा लियो भने हाम्रो देश छिट्टै एउटा आर्थिक रूपमा आत्मनिर्भर हुनको निम्ति हामीलाई बल पुग्नेछ।
हजुर।
र सर, हामीले अन्त्यतिर पनि आइपुगेका छौँ। यो वर्ल्ड कप 2018 रसियामा जसरी सम्पन्न हुन गइरहेको छ, तपाईँ अर्जेन्टिनाको एकदम समर्थनमा हुनुहुन्छ, किन?
म चाहिँ जबसम्म यो जब फुटबलको कुरामा आयो, यसमा चाहिँ म विशेष गरी मेसीको एकदमै म फ्यान हो। नेपालमा अलिकति अर्जेन्टिनाको पक्षमा मेसीलाई प्रचार गर्नमा मैले पनि सायद अलिकति बढी नै म अगाडि बढेँ।
हजुर
यो अहिले मात्रै नै गएको विश्वकपमा पनि मैले अर्जेन्टिना र मेसीको एउटा फ्यान, एउटा कट्टर फ्यानको रूपमा आफूलाई उपस्थित बनाएको थिएँ।
हजुर
र यसमा दुई तिनवटा कुरा छ। एउटा कुरा त अर्जेन्टिनामा म राजनीतिक रूपमा सानैदेखि अलिकति म चेबाट प्रभावित व्यक्ति हो, जो चाहिँले एउटा अर्जेन्टिनामा, त्यसपछि बोलिभियामा, क्युबामा जसरी उनले छोटै समयमा क्रान्ति गरेर त्यो त्यहाँका अवश्य देशहरूलाई मुक्त गर्नको निम्ति भूमिका गर्नुभयो। यद्यपि उहाँको जीवन, अन्तको जीवन धेरै एउटा चाहिँ दुखान्त रूपमा रह्यो र उहाँबाट म प्रभावित थिएँ। र मेसी त्यही अर्जेन्टिनाको पनि उहाँ भएको र पछि यो दक्षिण के विश्वमा यो चाहिँ फुटबलमा मेसी चाहिँ पछिल्लो चरणमा धेरै नै एउटा विश्वभरि धेरै नै एउटा पपुलर, धेरै नै उहाँको चाहिँ फ्यान चाहिँ हुन म आफूलाई पनि चाहिँ सौभाग्य ठाने। र मेसी चाहिँ जो उमेरले पनि झन्डै झन्डै 31 वर्ष भर्खर भर्खर झन्डै मेरो उमेर आसपासमा भएको कारणले पनि नजिक भइयो।
हजुर, Thank you sir, thank you so much आजको विशेष कार्यक्रममा तपाईँले आफ्नो सहभागिता जनाउनु भएकोमा।
धन्यवाद तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत मलाई अवसर दिनुभएकोमा यहाँलाई सम्पूर्ण परिवारले धन्यवाद।
र उहाँ हुनुहुन्छ दिपेश पुन र आजको यो विशेष लाइभबाट म एचबी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार।